सोच्ने मान्छेहरूका लागि हामी यसरी हुन्छ भनेर केही यस्ता कार्यक्रमहरू देखाउन गइरहेका छौँ। कृषिका र रोजगारीका यस्ता अवसरहरू समेटिएको कार्यक्रमको तयारी गरिरहेका छौँ जसले साँच्चै नै रोजगारी सृजना गर्न सक्नेछ। र मैले आज मात्र सुनेको थिएँ, कतिपय पाकिस्तानी नागरिकहरू आफ्नो देशमा इमरान खान प्रधानमन्त्री भएदेखि अब हामी त पाकिस्तान जाने हो भनेर कति मान्छेहरू तयार भएर बसेका छन्। त्यो ऊर्जा, त्यो इन्सपिरेसन उहाँहरूलाई मिलेको कुरा आज मैले हाम्रो टिममै रहनुभएका केही साथीहरूले भनेको मैले सुनेँ। त्यो कति राम्रो म्यासेज हो। नेपालमा पनि हामीले त्यस्ता अवसरहरू देखाउन सक्यौँ भने मलाई थाहा छ धेरै मानिसहरू बाध्यताले विदेशमा हुनुहुन्छ, केही रहरले हुनुहुन्छ होला, तर धेरैको चाहिँ बाध्यता नै हो। सेकेन्ड जेनेरेसनलाई, यहीँ जन्मेका, यहाँ सानैमा आएका केटाकेटीहरूलाई केही लिनु दिनु छैन होला, तर आफ्नो आर्थिक अवस्था अथवा अन्य विभिन्न बाध्यताले आउनुभएका तपाईँहरूमध्ये धेरैको एउटा खुट्टा अथवा मन पुरै धेरै प्रतिशत मन त नेपालमै छ नि। त्यस कारणले अवसर पाउन सकियो भने किन नहोस् भनेर, किन नजाने भन्ने एउटा सोच पनि आउन सक्छ। त्यसका लागि हामी केही कार्यक्रम बनाएका छौँ। अब हामीलाई आएका सजेसन्सहरू दुईवटा छन्, सिनेमा र राजनीति। म यसबारेमा बताउँछु। सिनेमा पनि अर्को महत्त्वपूर्ण माध्यम बनेर स्थापित भएको छ। जुन तरिकाको कार्यक्रमहरू हामी बनाइरहेका छौँ, यदि सिनेमाको माध्यमबाट पनि मान्छेलाई सूचना दिन सकिन्छ, मान्छेलाई अवेर गराउन सकिन्छ भने यसबारेमा पनि हामीले सोच बनाइ नै रहेका छौँ कि सिनेमा अर्को एउटा सशक्त माध्यम हो। धेरै स्वदेश तथा विदेशमा मानिसहरू अझै पनि सिनेमा हेर्नुहुन्छ र सिनेमाबाट प्रेरित हुनुहुन्छ। माया, प्रेम, विभिन्न हास्य लगायतका विभिन्न विधामा चलचित्रहरू बनिरहेका छन्, तर साँच्चै नै समाजलाई मार्गदर्शन दिने किसिमका चलचित्रहरू बनाएर त्यो क्याटेगोरीबाट पनि यदि सिनेमा हेर्ने दर्शकहरूलाई समेटेर सबैलाई प्रेरित गर्न सकिन्छ भने किन नगर्ने भनेर हामीले यो सल्लाहलाई पोजिटिभ रूपमा लिएका छौँ। र कहिलेकाहीँ अर्को हामीलाई आउने सल्लाह भनेको राजनीति। राजनीति ठिक नभएसम्म केही पनि ठिक हुँदैन। पुरै जीवनकालमा आज कति वर्ष लागेर एउटा अस्पताल बन्नको अवधारणा बनेको छ, 52वटा घर बल्ल बल्ल 1-2 वर्षमा बनाइएको छ। यो रफ्तारमा अभियन्ता अभियानकर्ताहरूले कति नै बनाउने, जीवनकालमा कतिवटा 10वटा 15वटा अस्पताल बन्ला, एकदमै छिटो छिटो गर्न सकियो केही भएछ भने। र सधैँभरि हात फैलाएर ल्याउनुहोस् न म अस्पताल बनाउँछु, ल्याउनुहोस् न म पुस्तकालय खोल्छु, ल्याउनुहोस् न म यो बनाउँछु त्यो बनाउँछु भन्नु पनि त्यति जायज हुँदैन होला। त्यस कारणले सुध्रिनु पर्ने त राजनीति नै हो, तर त्यो राजनीतिमा हाम्रो प्रवेश कतिपय दर्शकहरूले सल्लाह दिनुहुन्छ। हामी यही भन्न चाहन्छौँ अहिले कि राजनीति गर्नेहरूलाई ठिक ठाउँमा ल्याउने गरी मात्रै राजनीतिमा हाम्रो चासो छ अहिले, त्यसभन्दा बाहेकको चासो हाललाई छैन, किनभने राजनीति ठिक नभएसम्म केही नहुने रहेछ। केही सशक्त सञ्चारकर्मीहरूको राजनीतिमा प्रवेशलाई हामीले हेरेका छौँ। जसरी सञ्चार माध्यमले राजनीतिज्ञलाई सही मार्गमा ल्याउनको निमित्त जुन मद्दत गर्न सक्छ, त्यो सायद प्रत्यक्ष राजनीतिले अथवा कुनै पनि अभियन्ता अथवा कुनै मान्छे पनि राजनीतिज्ञ हुने बित्तिकै त्यो क्षमता गुमाउन सक्ने सम्भावना हुन्छ। त्यसकारणले राजनीति हाम्रो प्राथमिकतामा आजको दिनमा छैन। धेरै दर्शकहरूको प्रश्न पनि भइरहन्छ कमेन्टमा, कहिलेकाहीँ के भन्छन् भने मैले सुन्दै आएको थिएँ पहिला मदन कृष्ण हरिवंशदेखिको एउटा उसलाई राष्ट्रपति बनाउनुपर्छ, उसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने, कहिले रविन्द्र मिश्रलाई कहिले राष्ट्रपति बनाउनुपर्छ, कहिले प्रधानमन्त्री बनाउनुपर्छ, कुलमान घिसिङ भयो भने राष्ट्रपति हुनुपर्छ, यो हुनुपर्छ, ध्रुव सुन्तली राष्ट्रपति यसरी मतलब हरेकलाई भन्दै आउने जुन हामीले सुन्दै आएका छौँ त्यो मानिसहरूको इच्छा हो, तीव्र इच्छा हो, त्यसलाई कदर गर्छौँ। तर वास्तवमै राजनीतिज्ञहरूलाई नै ठिक गराएर राजनीति ठिक गराउनुको अर्को विकल्प अहिलेलाई छैन। त्यस कारणले हामी केही समय यिनै प्रयासहरूमा लागि परेका छौँ। र म अब तपाईँलाई राजकोट सामुदायिक अस्पताल सम्बन्धी एउटा हामीले सानो भिडियो सामग्री बनाएका छौँ, त्यस तपाईँलाई देखाउन चाहन्छु। मलाई साँच्चै नै अस्पताल बनाउनु पर्यो, खोइ ल्याउनुहोस् न, त सहयोग गर्नुहोस् न जति सक्नुहुन्छ भनेर मिठो तपाईँलाई दुरुक्कै पार्ने खालको कुराहरू भनेर त्यसरी तपाईँहरूलाई अप्ठ्यारो पारेर त्यसरी अगाडि आउन साँच्चै नै मन छैन र म कसैलाई पनि त्यस्तो अप्ठ्यारो परिस्थितिमा नपर्नुहोस् पनि भन्न चाहन्छु। यो असाध्यै गाह्रो काम हो, तर त्यहाँको वस्तुस्थितिले देखेदा हेर्दा तपाईँलाई असर नपर्ने गरी तपाईँलाई ठिक छ, ए मन तपाईँका भित्र इच्छै लागेर ए साँच्चै नै मसँग मैले अलिकति केही गर्दा केही सहयोग हुन्छ भने किन नगर्ने भनेर तपाईँ भित्रैबाट इन्सपायर्ड हुनुहुन्छ, आफै प्रेरित हुन सक्नुहुन्छ भने म त्यसलाई स्वीकार गर्नेछु, हाम्रो टिमले त्यसलाई स्वीकार गर्नेछ। तर तपाईँले दिनु भएन भने पनि अथवा तपाईँको क्षमता चन्दा दिने अथवा कसैलाई सहयोग गर्ने छैन भने पनि हामी तपाईँलाई कहिले पनि मूल्याङ्कन गर्न सक्दैनौँ, जबसम्म गर्दैनौँ।
जबसम्म तबसम्म गर्दैनौँ जबसम्म तपाईँ सोच्नुहुन्छ कि हो साँच्चै नै दुर्गम कालीकोटमा एउटा अस्पताल त चाहिन्छ, सकेको भए मैले सहयोग गर्न सक्थेँ, धेरैले सहयोग गरून् र यो अस्पताल निर्माण होस् र चाँडै यो अस्पताल सम्पन्न होस् भनेर सद्भाव मात्रै राखिदिनु भयो भने पनि त्यो मोर देन इनफ भनिन्छ नि, त्यो नै एकदमै धेरै महत्त्वपूर्ण छ। र धेरै कसैले दिने कसैले थोरै दिँदाखेरि पनि ए मैले त यति थोरै दिएँ अथवा धेरै दिएँ भन्ने किसिमले पनि हामी कहिले पनि मूल्याङ्कन गर्दैनौँ। दिने अमाउन्ट धेरै होइन, दिने हातहरू धेरै भयो भने अमाउन्ट आफै बढ्छ। त्यसकारणले तपाईहरुले आफ्नो क्षमता हेरेर अथवा आफ्नो परिस्थिति हेरेर मात्रै यस्तो कुराहरूमा अगाडि बढ्नुहोला भन्न चाहन्छु म तपाईहरु सबैलाई। र सहभागिताको हिसाबले सद्भाव मात्र राखिदिए पनि तपाईको सहभागितालाई म एकदमै आत्मसात गर्नेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यति लामो भन्न खोजेको त थिइनँ, तर भन्दै जाँदा अलिकति लामै हुन गएछ। यो दोष माइक्रोफोनको हो। माइक्रोफोन भन्ने चिज कसैको हातमा गएपछि हत्तपत्त त्यो हट्न चाहँदैन। भन्दै म यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँका प्रश्नहरूको क्रम केही बेरमा म राख्नेछु। म एउटा अस्पताल सम्बन्धी सामग्री यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु, जसले अलिकति तपाईँलाई जानकारी गराउँछ कि हामी अस्पताल कहाँ कस्तो के गरिरहेका छौँ, कुन अवस्थामा छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ।
कर्णाली अञ्चल भने पनि कर्णाली प्रदेश भने पनि नेपालको विकट स्थान हो कर्णाली। कर्णालीका जिल्लाहरूमध्येको एक हो कालीकोट जिल्ला। कालीकोटलाई त विकटताकै पर्याय भन्दा पनि फरक पर्दैन। कालीकोट यस्तो जिल्ला हो जहाँ हरेक वर्ष सयौंको संख्यामा मानिस झाडा पखालाको औषधि नपाएर तर्किन बाध्य छन्। सामान्य ज्वरोको औषधि पनि कालीकोटवासीका लागि सपना नै हुने गर्दछ। कालीकोटको राजकोट नगरपालिकामा सुविधा सम्पन्न स्मार्ट अस्पताल निर्माण गर्ने अभियान सुरु भयो। यो अभियानमा जोडिएका छन् सञ्चारकर्मी रवि लामिछाने। जिल्लामा सर्वसाधारण मानिस सिटामोल नपाएरै मर्ने अवस्था देखेका डाक्टर मुकुल ढकालले राजकोट नगरपालिकामा सुविधा सम्पन्न अस्पताल बनाउने सोच बनाए। डाक्टर मुकुलको अस्पताल बनाउने सोचलाई वास्तविक बनाउन उनका साथीहरूले साथ दिए भने पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित मात्रै नगरेर समाज कल्याण तथा भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द बनाएका सञ्चारकर्मी रवि लामिछानेले संस्थागत तथा व्यक्तिगत रूपमा राजकोट अस्पतालको निर्माण अभियानमा महत्त्वपूर्ण योगदान दिन थाले। कालीकोटको राजकोट पुग्नका लागि काठमाडौँबाट सुर्खेत हुँदै 800 किलोमिटरको दूरी पार गरेपछि कर्णाली नदी तरेर राजकोट पुगिन्छ। भौगोलिक रूपमा विकट, पूर्वाधारको अभाव, वर्षमा 6 महिना मात्रै यातायातका साधन पुग्ने र त्यही 6 महिनामा सामान ढुवानी गरिसक्नुपर्ने अवस्था लगायतका विविध समस्याका कारण अस्पताल निर्माणमा दह्रो आत्मविश्वाससँगै ठूलो धनराशिको आवश्यकता छ। यही जटिलताका बीचमा अस्पताल निर्माण अभियानको नेतृत्व लिएका सञ्चारकर्मी रवि लामिछानेले अहिले विश्वभर आर्थिक सङ्कलन अभियान चलाइरहेका छन्। आर्थिक सङ्कलन अभियानसँगै अहिले कालीकोट राजकोटमा अस्पताल निर्माणको प्राविधिक काम सुरु भएको छ। राजकोट नगरपालिकाले उपलब्ध गराएको 200 रोपनी जमिनमा इन्जिनियरिङको काम भइरहेको छ। अस्पतालको प्रारम्भिक लागत 10 करोड अनुमान गरिएको छ। निर्माणाधीन अवस्थामै रहेको अस्पतालमा बिरामीको सम्पूर्ण विवरण स्मार्ट कार्डमा राखिने क्रम सुरु भएको छ भने अस्पतालको सुविधा सम्पन्न भवन निर्माण नहुँदासम्म लिजमा लिइएको भवनमै चिकित्सक सहितको टोलीले सेवा दिन थालेको छ। अब गाउँमै सुविधा सम्पन्न अस्पताल बन्ने भएपछि स्थानीय पनि उत्साहित भएका छन्।
धेरै राम्रो भयो, धेरै सुविस्ता भयो। हामी टाढा जानुभन्दा पनि नजिक हामी धेरै राम्रो छ। हेर्नुहोस्, स्ट्रेचर पाइँदैन, गाडी पाइँदैनन्, अब बाटो पाइँदैन, कहिले बन्द हुँदो, त्यो त राम्रो भयो त। हामीलाई धेरै खुसी छ।
गाउँमा अस्पताल आइसक्यो होइन, टाढा टाढाका हाम्रा डाक्टरहरू पुग्दै हुनुहुन्छ। हामीलाई पनि एउटा खुसीको रूप पनि भयो।
कर्णाली।
हजुर, सेवा नै परम धर्म हो भन्ने महान आदर्शलाई व्यवहारिक जीवनमा अनुवाद गरेर हिँडेका सांस्कारिक महापुरुषहरूको जीवनगाथाबाट प्रमाणित हामीमा सेवाभावको अनुपम सागर भेट्न सकिन्छ। आफ्नो लागि त जो कोही पनि बाँचेको हुन्छ, अरूको लागि बाँच्नु अनि अरूको लागि थोरै सहयोग गर्नु नै वास्तवमा मानव भएर जन्म लिनुको सही यथार्थ हो। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु म रवि लामिछानेजीलाई। र अबको क्रममा हामी अबको केही क्षणपछि यहाँहरू माझमा सानो अन्तर्क्रिया कार्यक्रम पनि सुरु गर्नेछौँ र सोभन्दा पहिले हाम्रो यसै अभियानलाई सहयोग गर्नुभएका हाम्रो इजी लिङ्क रेमिटान्सबाट CEO Deepak अर्यालजी हामीसँग हुनुहुन्छ। अबको केही समयमा उहाँलाई उहाँको सटिक मन्तव्यको लागि म दिन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला।
हिजोदेखि हाम्रो एमसी बहिनी माइक समाय भएर मेरो नामै भुल्न थालिसक्नुभयो। फेरि अब यो अस्ट्रेलियामा बसेर अङ्ग्रेजी पनि त्यस्तै होला होइन, बिग्रेको। म डिपी अर्याल, मेरो यसलाई अझ पुरा नाम भन्नुपर्दाखेरि डोल प्रसाद अर्याल भएर मैले त्यसलाई अलिक लामो भयो अनि छिटो अलि म अलिक मान्छे पनि छिटै छु, यहाँहरूले देखिरहनु भयो होला, छिरेदेखि दौड्या दौडै छु यता उता, त्यस्तै भएर छोटो नामबाट परिचित हुँ भनेर डिपी अर्याल मेरो नाम। अनि मैले अलिकति यो 2 मिनट मात्रै समय लिन्छु। रविजीलाई उहाँले काम गरेको देखेर अनि मलाई अलिकति यो म व्यवसायमा, रेमिटेन्स व्यवसायमा लागेको करिब 9-10 वर्ष भयो। यो बिचमा केही गर्नुपर्छ समाजमा। मेरो रेमिट्यान्स कम्पनीको स्लोगन पनि हामीले रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ भनेर सुरुदेखि मैले भनिराखेको छु। यहाँहरूलाई कता कता नसुनेको जस्तो नाम लाग्न सक्छ, आइएमई मात्रै सुनेको थियौँ हामीले भनेर लाग्ला अथवा प्रभु भन्ने लाग्ला। नेपालको इतिहासमा, रेमिट्यान्स इतिहासमा 1999मा दर्ता भएको एउटा कम्पनी हो, त्यो हो इजिलिङ्क रेमिट्यान्स, जुन कम्पनी आज मेरो नेतृत्वमा छ। यो कम्पनीले नेपालमा रेमिट्यान्स भित्राउनको लागि अमेरिकाको मनीग्राम भन्ने कम्पनीलाई नेपाल ल्याउने then यही कम्पनीको हो र मैले 2010बाट यो कम्पनी मेरो नेतृत्वमा आयो र मैले यो कम्पनी लिएर अहिले जापान, कोरिया र साइप्रसमा हामीले काम गरिरहेका छौँ र हामीले भर्खरै अस्ट्रेलियामा इजिलिङ्क रेमिट्यान्स अस्ट्रेलिया हामीले रजिस्टर गरिसकेका छौँ कानुनी रूपमा। र यो यहाँ मैले एउटा रमाइलो कुरा सुने, यहाँहरूलाई सेयर गर्न मन लाग्यो। अब त्यो मेरो लागि मात्रै रमाइलो भएको हुनसक्छ। अस्ट्रेलियामा बस्ने नेपालीहरूमध्ये 40% नेपालीको पैसा 60% नेपालीले चाहिँ हुन्डी गरेर पठाउनुहुन्छ अरे भनेर मलाई हिजो एकजना साथीले सुनाउनु भयो। मलाई रमाइलो लाग्यो सुन्दाखेरि। किन 60%को 40%ले पठायो भए अझ रमाइलो हुन्थ्यो, तर 40%को पैसा पठाउन 60% मान्छेहरू चाहिँ हुन्डी गर्न लुछाचुँड गरिरहेका छ भनेर एकजना अस्ट्रेलियामा बस्ने साथीले भन्नु। अब त्यो मैले सुनेको कुरा, त्यसमा कति सत्यता छ म यतातिर गएन। राजदूतावास छ, एनआरएन छ, अरू यत्रो दिग्गज नेपालीहरू हुनुहुन्छ अस्ट्रेलियामा। त्यस कारणले हुन्डी आफैमा एउटा गैर कानुनी र यो काम भएको हुनाले अवश्य यसको यो निराकरण हुनुपर्छ, यो बन्द हुनुपर्छ भन्ने संसारभरिको यो माग हो। यो anti money laundering policy, KYC, दुनियाँ अहिले संसारमा पैसाकै कारणले हुने ठुलो अपराधहरूलाई रोक्नको लागि पनि गैर कानुनी माध्यमबाट जानुहुन्न भन्ने कुरा र दुःख गरेर होला अथवा राम्रो व्यवसाय गरेर कमाएको होला, जसरी कमाएको पैसा पनि देशमा जाँदै गर्दाखेरि सुरक्षित माध्यमबाट जाने भनेको दुईटा मात्रै विकल्प छ आज संसारमा। त्यो एउटा ब्याङ्क प्रयोग गरेर, त्यो अर्को एउटा रेमिट्यान्स प्रयोग गरेर भने त्यो हामी एउटा वित्तीय संस्था हौँ, फाइनेन्सियल इन्स्टिट्युसन भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कबाट हामीले आफ्नो संसारभरि काम गर्न पाउने अधिकार प्राप्त हामीसँग छ र हामी यो देशमा, हामी जुन जुन देशमा काम गर्छौँ त्यो देशको सम्बन्धित निकायबाट कानुनी रूपमा मान्यता प्राप्त गरेर यसका चाहिँ सम्पूर्ण पोलिसीहरू, लिगल एस्पेक्टका कुराहरूलाई हामीले सम्बोधन गरेर हामी काम गर्नेछौँ। त्यसै गरी काम चाहिँ अस्ट्रेलियाबाट हामी गर्नको लागि हामीले सबै प्रक्रिया पुरा गरिसकेका छौँ। सम्भवतः हामी आउने हप्ता सोमबार मङ्गलबारमा विधिवत रूपमा चाहिँ यहाँबाट पैसा पठाउने कारोबार सुरु गर्न लाग्दैछौँ। सिडनीमा हाम्रो आफ्नो केन्द्रीय कार्यालय हुनेछ भने अस्ट्रेलियाका विभिन्न सहरहरूमा हामीले चाहिँ आफ्ना सम्पर्क कार्यालयहरू राखेर काम गर्नेछौँ। र म चाहिँ राजकोट कम्युनिटी हस्पिटलमा यो हस्पिटल बनेर हस्तान्तरण गर्ने बेलासम्मको लागि म एउटा बोर्डमा रहेर, सञ्चालक समितिमा रहेर पनि काम गरिरहेको हैसियतले र रवि लामिछानेजी इजिलिङ्क रेमिट्यान्सका ब्रान्ड एम्बेसडर पनि भएको हैसियतले म उहाँको यो अभियानमा सहयोग गर्ने मेरो एउटा प्रतिबद्धता पनि रहेको कारणले आज उहाँसँगै एउटा मौका पनि मिलेको छ। त्यस कारणले म सम्पूर्ण आज जति मैले सूचना दिन सकेको छु, हिजो दिएको छु, आज दिनेछु, भोलि आउने दिनमा पनि दिनेछु। मेरो प्रयास भनेको देशमा जाने एक एक रुपियाँलाई पनि सही तरिकाबाट लिएर जाने, समयमा त्यसलाई समयमा उहाँहरूको खातामा। अहिले भर्खरै म एउटा सूचना यहाँहरूलाई गर्न चाहन्छु। हामीले गएको हप्ता मात्रै, गएको हप्ताबाट सुरु गऱ्यौँ। अब अस्ट्रेलियाबाट गएको रकम यहाँहरूले 10 सेकेन्डमा, यहाँहरूले हाम्रो कम्पनीमा बुझाएको 10 सेकेन्डमा हजुरहरूको नेपालको आफ्नो अभिभावकको अथवा आफ्नो परिवारको खातामा पैसा ट्रान्सफर हुन्छ, अटो ट्रान्सफर। त्यो सिस्टम हामीले ल्याइसकेका छौँ, हामीले सुरुवात गरिसकेका छौँ जापान र कोरियामा, जुन पैसाको लागि चाहिँ 2 दिन, 2 घन्टा, 4 घन्टा, 6 दिन, 15 दिन कुर्नु पर्दैन। र अर्को यहाँहरूले नगद प्राप्त गर्नको लागि पनि हाम्रो 7वटै प्रदेशमा, 77वटै जिल्लामा हाम्रो आफ्नो नेटवर्क छ इजिलिङ्क रेमिट्यान्सको। त्यो नेटवर्कबाट हामी 16वटा कमर्सियल ब्याङ्क, नेपालमा 28वटा कमर्सियल ब्याङ्क छ, त्यसमा 16वटा कमर्सियल ब्याङ्क हाम्रो चाहिँ रेमिट्यान्स पार्टनर हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले काम गरेका छौँ। सबै ठाउँमा हाम्रो नेटवर्क भएको हुनाले नगद लिन पनि हाम्रो अफिस our, नेपालको अफिस our चाहिँ हुनु पर्यो। अफिस खुलिसके पछाडि तुरुन्तै 5 देखि 10 मिनटमा पैसा नगद पनि पैसा लिन सक्ने अवस्था छ। र यो चाहिँ 100% यो लिगल माध्यमबाट मात्रै हामीले काम गर्नेछौँ। यो चाहिँ यहाँहरूलाई मैले जानकारी गराउँदै हामीले यहाँहरूले पठाएको रकमबाट राजकोटमा सहयोग गर्नको लागि मलाई अरू प्रोत्साहन होस् र रवि जस्ता धेरै रविहरूलाई सपोर्ट गर्ने हामीलाई अरू मनोबल बढोस् र हामीले अरू देशमा राम्रा कामहरू गर्न सकियोस् भन्ने मेरो एउटा प्रयास हो। यसमा यहाँहरूको सहयोग मिल्नेछ अस्ट्रेलियाबाट भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै रविजीले मोडलिङ गरेको एउटा सानो क्लिप्स छ, म त्यो क्लिप्स बजाइदिन अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। Thank you so much.
बुवा र काका दुवैजना, बुवा र काका दुवैजना सुन्नुहोस् है, मलाई आजै अहिले नै 5 लाख रुपियाँ चाहियो।
5 लाख भन्ने बित्तिकै किन मोज गर्नु पर्यो? हामीले यहाँ हड्डी घोटेर कमाएको पैसा उडा उडा छोरा, मजाले उडा।
बुवा र काका पनि के कुरा गर्नुहुन्छ, कहाँ उडाएको छु र मैले? पहिला पठाएको पैसाले बाख्राहरू किने, अब थप बाख्रा र गाई पनि थप्नु पर्यो क्या तुरुन्तै। तपाईँहरूले जस्तै मैले पनि विदेशमा गएर हात घोट्न नपरोस् भनेर नि।
ए दाइ, बडो गर्व लाग्दो कुरो गर्दैछ त यो भतिज। त्यही त, तर तुरुन्तै पैसा पठाउन कहाँ इजी छ र?
इजी छ बुवा, एकदमै इजी छ। बुवा जापानमा हुनुहुन्छ, तपाईँले नि 08039314236 मा फोन गर्नुहोस्, 5 मिनटमा नै हुन्छ। काकालाई त झन् एकदमै इजी छ। मोबाइलमा हानपास भन्ने एप डाउनलोड गर्नुहोस्, तुक्का तु पैसा पठाउन मिल्छ नि।
होइन, यो सब कुरा तँलाई कसरी थाहा भयो?
रविले भनेको।
रविले भनेको?
हो, मैले भनेको। इजी लिङ्कबाटै पैसा पठाउन किन भनेको भन्ने थाहा पाउन इजी लिङ्कको मोबाइल एप डाउनलोड गर्नुहोला अथवा यसको फेसबुक पेज वा वेबसाइटमा जानुहोला। विदेशमा दुःख गरेर रेमिटेन्सबाट पठाएको पैसा उडाउने होइन, उत्पादनमूलक व्यवसायमा लगाउने हो, ताकि अर्को पुस्ताले काम खोज्दै विदेश जान नपरोस्। विदेशबाट पैसा पठाउने इजी तरिका इजी लिङ्क, एकदमै इजी छ।
धेरै धेरै धन्यवाद इजिलिङ्कको तर्फबाट डिपी अर्यालजीलाई धेरै धेरै धन्यवाद। अबको क्रममा हामी हाम्रो अन्तर्क्रिया कार्यक्रम सुरु गर्ने लक्ष्य राखेका छौँ र हामीले आजको कार्यक्रमलाई विशेष गरी सिधा कुरा जनतासँगको अस्ट्रेलिया संस्करणमा क्यानबेरा मिट एन्ड ग्रिट भनेर सम्बोधन गरेका छौँ र यहाँहरूमध्येमा जो कोहीलाई केही आफ्ना गुनासाहरू, आफ्ना कुराहरू, आफ्नो तर्कहरू राख्ने इच्छा छ भने यहाँले निर्धक्क भएर आफ्नो तर्कहरू, आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ।